रुपियाँ लिएर एउटा पाठो खोज्न गएको थिएँ। त्यो बेलामा चाहिँ मैले 3.5 लाखको बोयरको पाठो देखेँ अनि म त्यसै फर्किएर आएँ। अनि त्यसले चाहिँ मलाई एउटा पाठ सिकायो कि अब एउटा पाठोले चाहिँ 3.5 लाख रुपियाँ चाहिँ कमाउन सकिँदो रहेछ भन्ने किसिमको पाठ सिकायो। त्यस पछाडि मैले चाहिँ अहिले जमुनापारीको चाहिँ मैले खरी जातको बाख्रासँग क्रस गराएको थिएँ। जमुनापारीको अलि बोयरको तुलनामा नपुग्ने हुनाले मैले अहिले चाहिँ बोयर नै रोजेको छ। ठिकै छ, बोयरको पनि अहिले आम्दानी मैले एउटा मात्रै बोका बेचेँ, यो बुर्तिबाङ भन्ने ठाउँमा पठाएँ सर। मेरो लगभग
देवघाट गाउँपालिका वडा नम्बर 3 नालबुङ स्थित एक युवा व्यवसायीको घरमा आइपुगेको छु। त्यहाँ पुग्दा मलाई लाग्यो एक होनहार युवा जो देशको लागि कर्मठ युवा, जसले सानो उमेरमै धेरै स्ट्रगल गरी आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले कृषि पेसाको साथसाथै धेरै काममा उहाँले हात हालिसक्नु भएको छ। उहाँको अनुभवलाई आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तपाईँको नाम भनिदिनुहोस् न।
हुन्छ, सर्वप्रथम यहाँलाई नमस्कार। म चाहिँ गंगसिं वि क, मेरो घर देवघाट गाउँपालिका वडा नम्बर 3 नालबुङमा पर्छ।
तपाईँको घरमा जुन आइपुग्दा मलाई लाग्यो तपाईँ एउटा स्ट्रगल गर्दै अगाडि बढेको युवा देखियो। त कृषि पेसामा पनि तपाईँले बोयर जातको बाख्रा पाल्नु भएको छ, मौरी पाल्नु भएको छ, सबै काम गरेको देखियो। तपाईँले यो सानो उमेरमा, युवा उमेरमा तपाईँले धेरै स्ट्रगल गरेको कुराहरू हाम्रो अफलाइनमा गरियो। भन्नुहोस् न, तपाईँले कहाँबाट यो व्यवसायलाई कसरी सुरुवात गर्नुभयो, के के भोग्नुभयो, थोरै भनिदिनुहोस् न त।
यस्तो अब मलाई चाहिँ के लाग्छ भने विदेश जान म आफै अलिक मन नपराउने युवा परेँ। विदेशै गएर अरूको गुलामी बन्नुभन्दा आफ्नो नेपालमा नै अब जन्मभूमि नै के गरेर केही आफ्नो पसिना बगाए केही फल्छ भन्ने कुरा चाहिँ मैले भन्ने हिसाबले चाहिँ मैले यो पेसा रोजेको हुँ। अब बोयरकै हजुर,
सबभन्दा पहिले तपाईँले कहाँबाट सुरुवात गर्नु यो पेसामा जाँदा, कुन पेसा गर्नुभयो?
अब मैले सबैभन्दा पहिला त यो कफी चियाको खेतीबाट चाहिँ मैले गरेको सर। अब कफी चाहिँ त्यो कफी मैले लगभग 800 रुपियाँ 800 बिरुवा पोखराको सुन्दरी डाँडा भन्ने ठाउँबाट एकजना सर हुनुहुन्थ्यो जुन प्रज्वल शर्मा भन्ने सर, उहाँले चाहिँ मलाई गाइडलाइन गर्नुभयो। उहाँकै सहयोगमा चाहिँ मैले सुन्दरी डाँडाबाट 700 बेर्ना कफी ल्याएर रोपेँ। कफीमा त्यति सफलता भएन, कफी सबै मऱ्यो। त्यस पछाडि नै अब कृषिलाई अझै एकपछि एक अर्को गरेर केही होला भनेर चाहिँ म अनुसन्धान गर्दै काम गर्दै गरेर चाहिँ म अहिले यो बोयरसम्म चाहिँ आइपुगेको हो।
ए, अहिले बोयर जातको जुन तपाईँले बाख्रा पाल्नु भएको छ, एउटा उन्नत जातको बोयर बोका ल्याउनु भएको छ, यसबाट चाहिँ अब नस्ल सुधार हुँदै आएको जुन पाठापाठी पनि देख्न पाइयो।
हजुर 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 हजुर।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यो कस्तो छ अवस्था, यो के छ यो?
यस्तो सर, अब बोयर भनेको त अहिले नेपालमा मात्रै नभएर विश्वमै एकदम प्रख्यात रूपमा चाहिँ यो बाख्राको चाहिँ यो बाख्रामा चिनिँदै आएको यो विदेशी जात हो। अब यो बोयरको कुरामा के छ भन्नुहुन्छ भने मैले पनि अलिकति अग्रज दाइ दिदीहरूसँग सिक्दा चाहिँ यो बोयर यसरी हलक्क बढ्छ अनि त्यसमा कोलेस्ट्रोल पनि हुँदैन। अब यसको चाहिँ अरू जातमा भन्दा चाहिँ अलिकति रोगको चाहिँ प्रतिरोधात्मक शक्ति चाहिँ बढी हुन्छ भन्ने किसिमको त्यस्तो लय लयमा लागेर मैले योभन्दा 4 वर्ष अगाडि बोयरकै पाठो खोज्न जाँदा म चाहिँ जम्मा कति 8,000 रुपियाँ लिएर एउटा पाठो खोज्न गएको थिएँ। त्यो बेलामा चाहिँ मैले 3.5 लाखको बोयरको पाठो देखेँ अनि म त्यसै फर्किएर आएँ। अनि त्यसले चाहिँ मलाई एउटा पाठ सिकायो कि अब एउटा पाठोले चाहिँ 3.5 लाख रुपियाँ चाहिँ कमाउन सकिँदो रहेछ भन्ने किसिमको पाठ सिकायो। त्यस पछाडि मैले चाहिँ अहिले जमुनापारीको चाहिँ मैले खरी जातको बाख्रासँग क्रस गराएको थिएँ। जमुनापारीको अलि बोयरको तुलनामा नपुग्ने हुनाले मैले अहिले चाहिँ बोयर नै रोजेको छ। ठिकै छ, बोयरको पनि अहिले आम्दानी मैले एउटा मात्रै बोका बेचेँ, यो बुर्तिबाङ भन्ने ठाउँमा पठाएँ सर। मेरो लगभग 1 लाख बराबरको 1 लाखको चाहिँ मैले बोका बेचेँ सर मैले एक महिना अगाडि।
जस यसलाई व्यावसायिक रूपमा पाल्यो भने हाम्रो जीवन निर्वाह मात्रै नभइकन यो व्यावसायिकलाई चाहिँ फस्टाउन सकिन्छ यो बोयर।
सकिन्छ सर, सकिन्छ। बोयरकै 7वटा माउ पाल्ने हो भने, 7वटा माउ एउटा ब्याड बोका पाल्ने हो भने लगभग खाडी मुलुक चाहिँ जानु पर्दैन सर। खाडी मुलुकमा गएर कमाए बराबर चाहिँ यतातिर नै कमाउन सकिन्छ सर। धेरै अब 50वटाबाट सुरु गरेर 5वटामा झर्नुभन्दा सर 5वटाबाट सुरु गरेर 50वटा पुर्यायो भने चाहिँ अलि राम्रो हुन्छ सर, ठिकै हुन्छ, त्यसको बेनिफिट राम्रै छ सर।
तपाईँ उसो भए हाम्रा जो युवा साथीहरू, कैयौँ युवा साथीहरू आफ्नो घर खेत बेचेर अहिले खाडी मुलुक त हानिएको छ, जो वर्षौँसम्म बस्दाखेरिमा जुन घरमा आउने वातावरण नभएर त्यतै हल्लिरहेको अवस्था छ। यो अवस्थामा का हाम्रो युवा साथीहरूलाई के सन्देश दिनुहुन्छ?
अब म त भन्छु नै, अब हामी कतिपय के छ भने अब युवा हुने बित्तिकै अलि उमेर पुगेपछि विदेशै जानुपर्छ भन्ने मानसिकता चाहिँ हामीले हटाउनुपर्छ। किनकि गर्ने हो भने नेपालमै अलि मसिनो तरिकाले चाहिँ केलाएर हेर्नुपर्छ। अब व्यवसायभन्दा ठुलो कुरा त अरू केही छैन सर। विदेशै गएर पनि महिनामा 1-1 लाख रुपियाँ खाए पनि अलिक फर्केर आएर त यहाँ त कुटो कोदालै हो, आफ्नो जन्मभूमिमा आफू हिजो जसरी हुर्केका थियौँ त्यही पेसा बिना त हामी बाँच्न त सक्दैनौँ। र ठिकै छ। अब अहिले मैले गरिरहेको पेसा चाहिँ म सफलता भएको भनेकै बोयर र IT बोडीमा हो। IT बोडी नै मैले यो वर्ष हजुर
IT बोडीको बारेमा थोरै कुराकानी गरौँ न। यहाँ त बोडी तपाईँलाई पकेट एरिया बनाउन सोचमा हुनुहुन्छ भन्ने कुरा छ।
हजुर हजुर हजुर
यो IT बोडीको उत्पादन अथवा यसको चाहिँ मूल्य बजार भाउको के छ यसो भनिदिनु न।
यो त सर अब अहिले लगभग बोडी जातमा चाहिँ IT बोडी भनेको अहिले नेपालमै राम्रो सबैभन्दा धेरै फल्ने र मिठोमा पनि बोडी IT बोडी चाहिँ असाध्यै मिठो भन्ने कुरा चाहिँ अब त्यो बागवानीले पनि एउटा तथ्याङ्क निकालेर नै सार्वजनिक किसानलाई बिउ बाँडेको हो। आइटीमा राम्रो छ सर। अब मैले यो वर्ष लगभग लगभग कति
कतिको बेच्नुभयो?
मैले 3.5 लाखको चाहिँ बेचेँ सर बोडी।
बेचे।
हजुर, 3.5 लाखको बोडी बेचेँ सर।
अब यो बोडी उत्पादन गर्न कति समय लाग्छ?
यस्तो सर यो चाहिँ 45 300 रुपियाँ किलो बेच्छु सर।
बेच्नुहुन्छ। यसको बजारको समस्या पनि छैन होइन?
बजारको समस्या छैन सर। यस्तो आफूले मैले अघि नै भनिहालेँ सर, अब केही गर्छु भनेर उत्पादन गरेपछि बिचौलियालाई दिनुभन्दा पनि अब कसलाई बेच्ने के गर्ने भनेर अन्यलमा पर्नुभन्दा पनि माथि बजारीकरणमा पनि आफैले पहल गर्यो भने अलिकति डिल गर्न सकियो भने चाहिँ त्यसमा समस्या छैन सर। अहिले मसँग चाहिँ यो वर्ष मैले लगभग सबै किसानहरूलाई बिउ बाँडेको थिएँ सर गत वर्ष। सबैको गरेर मैले 2200 क्विन्टल चाहिँ मैले डाइरेक्ट कम्पनीसँग चाहिँ लिङ्क गरेर बेचेँ सर। अहिले चाहिँ कम्पनीको 5 टनको माग भइआएको छ, तर त्यो किसिमको माग परिपूर्ति गर्न नसकेला भन्ने चाहिँ यहाँ अवस्था छ सर। बजारको चाहिँ त्यस्तो खासै गाह्रो छैन सर, छैन।
छैन। अब तपाईँको यो देवघाट गाउँपालिका वडा नम्बर 3 नालबुङ यो जो बोडी पकेट एरिया बनाउन पर्न सक्ने यो हावापानी यहाँको माटो यो सबै राम्रो छ भन्ने अवस्थामा बुझ्न आयो र हजुरले यसरी बेच्नु।
हजुर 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 हजुर।
अब यहाँको समुदायहरू के भन्छन् यो व्यवसाय गर्नेतर्फ?
अब यो व्यवसाय गर्न अलिकति ज्ञानको पनि कमजोरी हो सर। अब कतिपयलाई यो खेती गर्दैमा पैसै आउँछ, यही खेती गर्नुपर्छ भन्ने किसिम खालको उहाँहरूले चाहिँ पहिलाको पुर्ख्यौली परम्परा स्थानीय बोडी र यो पनि एक हिसाबले स्थानीय हो, यो उन्नत जात हो। उन्नत चाहिँ अब यसलाई वर्णशङ्कर भन्न चाहिँ मिल्दैन, यो उन्नत जात बिउ हो। अब यो पहिला परपूर्वकालदेखि लगाइ आइरहेको बोडी र अहिलेको बोडीमा के फरक छ भनेर त्यो छुट्याउन आवश्यक छ पहिला। यदि त्यो छुट्याइसके पछाडि पहिलाको बोडीभन्दा बाक्लो फल्ने, छोटो समयमा पनि आम्दानी लिन सकिने बोडी चाहिँ यो हो। अब स्थानीयको
यो कुन कुन सिजनमा गर्न सकिन्छ यो IT बोडी?
यो फागुनबाट जेठसम्म, जेठमा निस्किन्छ सर। फागुन चैत वैशाख, वैशाखको अन्तिमतिर निस्किन्छ सर। वैशाखमा हार्भेस्ट गर्ने बेला हुन्छ भने साउनमा छरिसकेपछि असोजमा चाहिँ अन्तिम हार्भेस्ट गर्ने समय हो सर। यसको दुई सिजनमा चाहिँ लगाउन सकिन्छ।
दुई सिजन लगाउन सकिन्छ।
हजुर हजुर,
उसो भए जुन देवघाट गाउँपालिका एउटा चाहिँ आफ्नो उद्घोषको साथ हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारा लिएर अगाडि बढिरहेको बेलामा पक्कै पनि हाम्रो हावापानीले दिएको यो बोडी व्यवसायलाई अथवा यो बोयर जात बोकालाई यो कृषि प्रणालीलाई पनि अगाडि बढाएर हामीले हाम्रो लक्ष्य पुरा गर्न सकिन्छ।
पक्कै पनि सर। किन भन्नुहुन्छ भने योभन्दा अलि माथिल्लो बेड अब यहाँको देवघाट गाउँपालिकाले यस्तो नीति ल्याउनु पर्यो जहाँ अब जुन हावापानीमा पानीमा जस्तो किसिमको फलफुल जस्तो किसिमको उत्पादन हुन्छ त्यसलाई चाहिँ अलिकति पहिचान गरेर माथिल्लो बेडमा सुन्तला हुन्छ भने यो बेडमा चाहिँ तपाईँको बाख्रा र IT बोडीलाई प्रमोट गरेर अगाडि बढ्न सक्यो भने लगभग देवघाट गाउँपालिकाको हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारा चाहिँ लगभग पुरा हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु सर।
एकदम एकदम तपाईँ जस्तो एउटा युवा शक्ति, युवा व्यक्तित्व हुनुहुन्छ जसबाट सबैले जुन अनुसरण गर्ने, तपाईँको जुन हरेक स्ट्रगल अनुसरण गर्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँ अहिले आफ्नो परिवारसँग बसिरहनु भएको छ, आफ्नै परिवारसँग बसेर व्यवसाय गर्नुभएको छ, कृषि व्यवसाय।
हजुर हजुर हजुर
यसले बुझ्नुपर्छ कि सबैले आफ्नै गाउँमा आफ्नै परिवारसँग बसेर पनि केही कमाउन सकिन्छ भन्ने कुरा हामी लिन सकिन्छ।
हजुर हजुर सर, हजुर एकदम।
अहिले छोराले जुन यो व्यवसाय गरिरहनु भएको छ, यसमा तपाईँले के भन्नुहुन्छ? यो राम्रो छ अथवा के भन्नुहुन्छ?
मैले मेरो यो छोराले यो काम गरेको मलाई राम्रो लाग्छ। अब विदेश गएर अब खुकुरीको धारमा बसेर मरेर बाँच्नु भएर कति पिर भएर बसेको हुन्छ।
जस अब
त्योभन्दा मेरो छोराले गाउँमै बसेर यति गरेको मलाई धेरै धेरै खुसी लागेको छ।
हजुरआमा, अनि कति वर्ष पुग्नुभयो?
हजुर। लौ
कति वर्ष पुग्नुभयो
कति कति
है?
86 86।
86 वर्ष पुग्नुभयो है।
हजुर,
अन्त यो गंगसिं तपाईँको नाति हो?
नाति हो, एउटै हो, पलाती पनि एउटै छ।
नाति एउटै हो। उसले त यहाँ धेरै कृषि व्यवसाय गरेर धेरै काम गर्नु भएको रहेछ होइन?
गराछ गराछ,
अनि कस्तो लाग्छ नातिले गरेको काम?
हामीलाई त राम्रो लागेको छ बाबु, राम्रो लागेको छ, रमाइलो भएको छ।
राम्रो लाग्छ। अब राम्रो भएको छ। अब सँगै हो है।
हामीलाई पालेको छ, हामीलाई पाल्न पर्यो।
बाजे हजुर कति वर्ष पुग्नुभयो?
हजुर। बेसी 80 पुग्न 2 वर्ष छ अहिले।
2 वर्ष है।
अहिले
मभन्दा सानो हो बाबु।
अनि अहिले हजुरको नाति गंगसिं हुन्छ नि, यो गाउँमै बसेर पनि व्यवसाय गरेछ अनि कृषि व्यवसाय गरेछ, अनि तपाईँलाई कस्तो लाग्छ उहाँको व्यवसायप्रति?
बुझ्न सके।
तपाईँ यसै वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ। अहिले जुन हाम्रा भाइ गंगसिंहले जुन कृषिमा एउटा आधुनिकरण व्यवसाय अपनाएर जुन गाउँमा अगाडि बढिरहनु भएको छ, के भन्नुहुन्छ गंगसिंहलाई तपाईँ?
गंगसिंहले एकदम राम्रोसँग प्रगति गरे। मान्छे देश विदेश गएर पनि यतिको गर्न सकेका छैनन्, तर ऊ घरमा बसेर कृषि व्यवसाय गरेर पनि राम्रो गरे।
राम्रो गरेछ।